गूड मर्निङ लेख्दै भीआइपीहरुको निद हराम गर्दै आएका यी गृहमन्त्री सुदन गुरुङ, जसले शपथ खाएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई उनीहरूकै घरबाट उठाए। नेपालको इतिहासमा कुनै गृहमन्त्रीले गर्न नसकेको काम गरेर चर्चा कमाएका यिनको सादगीपन पनि त्यत्तिकै लोभ लाग्दो देखिएको छ। मन्त्री भएपछि पावर देखाउन खोज्ने, हैया हुइया गर्ने, ट्याट्या र टुटु गर्दै साइरन बजाउँदै शान देखाउने नेताहरूको बिगबिगीका बीच सुदन भने मन्त्रीको गाडी नै छाडेर आफ्नो निजी गाडी चढ्दै आएका छन्। बागमती प्रदेश 01/032च 4477 नम्बरको रातो रङको आफ्नै विद्युतीय गाडी चढ्दै आएका उनी बेला बेला आफै गाडी हाँकेर हिँड्छन्। प्रहरी प्रधान कार्यालयदेखि विभिन्न महत्त्वपूर्ण भेटघाट र कार्यक्रमसम्ममा आफ्नै गाडी चढेर हिँडिरहेका उनले मन्त्रीको गाडी नचढ्ने घोषणा गरेका छन्। जसरी यसअघि सुशीला कार्की नेतृत्वको सरकारका अर्थमन्त्री रामेश्वर खनालले आफ्नै गाडी चढेर सादगीपन देखाएका थिए, त्यसै गरी गृहमन्त्री सुदन गुरुङले पनि आफ्नै गाडी चढेर सादगीपन देखाइरहेका छन्। गृहमन्त्री गुरुङ आफ्नै गाडी चढेर यसरी हिँड्न थालेसँगै गृहमन्त्री चढ्ने यो गाडी भने गृह मन्त्रालयमै थन्किएको छ। बा 1 झ 6433 नम्बरको गृहमन्त्रीका लागि छुट्याएको यो गाडी धुलोले ढाकिन थालेको छ। यसअघिका गृहमन्त्री ओम प्रकाश अर्याल यही गाडीमा चढ्थे। नयाँ गृहमन्त्री सुदन गुरुङका लागि पनि यही गाडी व्यवस्था गरिएको थियो। चैत 13 गते शपथ लिँदा उनलाई यही गाडीमा मन्त्रालय ल्याउने योजनासहित गृहका कर्मचारीहरूले राष्ट्रपति निवासमा यो गाडी लगेका थिए। तर सुदनले आफ्नै गाडी चढ्ने अडान लिएपछि गृहमन्त्री चढ्ने यो गाडी रित्तै फर्किएको थियो। त्यसयता गृह मन्त्रालयमा आएर थन्किएको यो गाडी त्यसपछि करिब अल*पत्र जस्तै बनेको छ। चालकहरूले गाडीलाई बेवास्ता गर्दा र सामान्य सरसफाई समेत नगर्दा यसरी गाडीमा धुलोहरू जम्न थालेको छ र फोहोरले ढाकिन थालेको छ। गृहमन्त्री सुदन गुरुङ जो आफ्नै गाडीमा हरेक कार्यक्रममा पुगिराखेका छन् र आफ्नै गाडीमा गृहमन्त्री भएपछि पनि सवार भइराखेका छन्। कतिपय ठाउँमा उनी आफै गाडी चलाएर हिँड्छन् र आफ्नै गाडीमा हिँडिराखेका छन्। उनी आफ्नो गाडी चढेर हिँड्दै गर्दाखेरि गृहमन्त्रीका लागि छुट्याइएको र यसअघिका गृहमन्त्री ओम प्रकाश अर्याल चढ्दै आएको यो गाडी भने यतिखेर गृह मन्त्रालयमा थन्किएको छ। बा 1 झ 6433 नम्बरको यो गाडी सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दा शपथ खाँदै गर्दाखेरि राष्ट्रपति कार्यालय पुगेको थियो। त्यसपछि फर्किएको यो गाडी त्यस यता चलेको छैन। चलेको मात्र होइन, यसरी धुलो लागेर बसेको छ र हामी देख्न सक्छौँ यो सम्पूर्ण रूपमा मन्त्रीको गाडी एक ढङ्गले थन्किएको स्थिति छ। गृहमन्त्री सुदन गुरुङ आफ्नै गाडी चढ्दै गर्दाखेरि यो गाडी एक ढङ्गले यहाँ गृह मन्त्रालयमा थन्किएको छ र धुलोले ढाकिएको जस्तो स्थिति देख्न सकिन्छ। र गृह मन्त्रालयमा भने सुदन गुरुङ हिजो प्रहरी प्रधान कार्यालयमा प्रहरीहरूसँग भेटघाटका लागि छलफलका लागि जाँदा पनि उनी आफ्नै सवारीमा गए। आज सशस्त्र प्रहरीको हेडक्वार्टर गएर त्यहाँ छलफल गर्दा पनि उनी आफ्नै सवारीमा गएका छन् भने उनी त्यसबाहेक विभिन्न कार्यक्रममा जाँदा आउँदा हरेक दिन उनी आफ्नै गाडीमा हिँडिराखेका छन्। कतिपय अवस्थामा उनी आफै गाडी चलाएर हिँडिराखेका छन् भने गृहमन्त्रीका लागि छुट्याइएको र यसअघिका गृहमन्त्री ओम प्रकाश अर्याल चढ्दै आएको यो बा 1 झ 6433 नम्बरको गाडी भने यसरी थन्किएको छ गृह मन्त्रालय परिसरमा।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।